नमस्कार, म लक्ष्मण ज्ञवाली। म करिब 33 वर्षको सेवापछि काठमाडौँ विश्वविद्यालयबाट सेवानिवृत्त भएको छु, तर पनि काठमाडौँ विश्वविद्यालयसँग अझै पनि काम गर्दैछु, सँगैसँगै प्राध्यापन गर्छु र अरू यो विभिन्न प्रोजेक्ट बेसमा चाहिँ कार्यक्रमहरू पनि गरिरहेको छु। क्लोज-टु-रिसर्च प्रोफेसनल डेभलपमेन्ट भन्ने एउटा प्रोजेक्टको चाहिँ रिपोर्ट हामीले लन्च गऱ्यौँ काठमाडौँ युनिभर्सिटीभित्र स्कुल अफ एजुकेसनमा र त्यसपछि नेल्टाको अफिसमा हामीले गऱ्यौँ। अब यसमा त्यहाँ आउनुभएको सहभागीहरूको राम्रो रेस्पोन्स आएको छ। म आज यहाँहरू समक्ष त्यो के हो, क्लोज-टु-रिसर्च प्रोफेसनल डेभलपमेन्ट के हो, हामीले यसमा के गर्यौँ र हामीले यसबाट के पाएका छौँ र अब यस पछाडि के हुन्छ भन्ने विषयमा थोरै हाइलाइट गर्न गएको छु छोटकरीमा। हामीले खास गरी यो सेवाकालीन शिक्षकहरूको लागि जुन सपोर्ट मेकानिजम, अब ट्रेनिङ, वर्कसप अनि त्यसै प्रोफेसनल डेभलपमेन्टका अन्य उपायहरू हामीले गर्ने गरिरहेका छौँ। अब यसमा अहिलेसम्म भएकोमा धेरैजसो कुराहरू चाहिँ कस्तो भने अदर डाइरेक्टेड भन्छ, अर्काद्वारा निर्देशित र अर्काद्वारा सहयोगमा चाहिँ गरिरहेको धेरै कार्यक्रम छन्, हामी त्यसमा लागिरहेका छौँ। त्यसमा के छ भने धेरैजसो कार्यक्रमहरू सफल भएका छन्, तर सफलताको कन्सिस्टेन्सी अलिकति कम छ। कहीँ राम्रै हुन्छ, कहीँ चाहिँ योजना गरे अनुसार, खर्च गरे अनुसार त्यति धेरै नहुन सक्छ। र खास गरी अलिकति लामो समय बितिसक्दाखेरि पहिले सिकेको जुन सिप छ, जुन ज्ञान छ, त्यो चाहिँ हाम्रो हराउने अथवा चाहिँ बिर्सिने खालको पनि अवस्था छ। र त्यसैले ट्रेनिङ ट्रान्सफर, ट्रेनिङ सस्टेनेबिलिटी, यो दिगो हुने तालिमको कुराहरू चाहिँ दिगो हुने कुरामा हामी पटक पटक बहस गर्छौँ। यसै सन्दर्भमा आङ्ग्लिया रस्किन युनिभर्सिटीका एसोसिएट प्रोफेसर डाक्टर फिल कर्कम्यानले लामो समयको चिन्तन, मनन, लेखन, रिसर्च र त्यस पछाडिको पाइलटिङ केम्ब्रिजकै वरिपरि, युकेको केम्ब्रिजको वरिपरिका विद्यालयहरूमा गरेको पाइलटिङ पछाडि हाम्रो सम्पर्कमा आउनुभयो र यसमा हामीलाई डाक्टर चण्डिका भट्टले सम्पर्कमा ल्याउनु भएको थियो। हामी भन्नाले म र मेरो साथी डाक्टर गङ्गाराम गौतम, उहाँ पनि रिटायर हुनुहुन्छ। अनि आइसकेपछि हामीले के उहाँ डाक्टर फिलसँग हामी बस्दा छलफल गर्दा के पायौँ भने नेपालमा जुन कुरामा हामीले अलिकति कम्प्लेन गर्छौँ, यो वर्कसप र ट्रेनिङको मोडालिटीको चाहिँ लङ टर्म इफेक्ट र सस्टेनेबल नहुने खालको जुन कुराकानी गर्छौँ, त्यसको वास्तवमा जवाफको रूपमा आएको जस्तो लागिसकेपछि हामीले उहाँको इन्टरनेसनल पाइलटिङ गर्नको लागि नेपाललाई रोजौँ भन्ने कुरामा एग्री भयौँ र यसको लागि काठमाडौँ युनिभर्सिटी मार्फत गर्ने भइयो। अनि त्यसको मोडालिटी के रहेछ भन्दाखेरि एजुकेटर भन्छ यसमा, सिटिआर एजुकेटर, क्लोज-टु-रिसर्च मा यो प्रोफेसनल डेभलपमेन्टको एजुकेटर भनेको टिचरलाई सघाउने एउटा सहजकर्ता मात्रै, यसमा तालिमदाता होइन, यहाँ चाहिँ यो अलिकति सहयोगदाता भनौँ, सल्लाहकारको रूपमा उहाँले काम गर्नुहुन्छ। हामी चाहिँ कस्तो भने शिक्षकको लागि एउटा सल्लाहकारको रूपमा काम गर्ने मोडालिटी रहेछ र शिक्षकले आफ्नो कक्षाभित्र आफ्नो समस्या आफैले पहिचान गरेर आफैले त्यसको समाधान चाहिँ प्रस्तुत गरेर त्यसलाई लागू गरेर उहाँले हेर्नुहुँदो रहेछ, रिफ्लेक्सन गर्नुहुँदो रहेछ। अनि यो मोडालिटीमा के रहेछ भने शिक्षकलाई विद्यालयबाट बाहिर लगेर दिनभरि अथवा धेरै दिनसम्म चाहिँ तालिम गराउने, वर्कसपमा राख्ने, अनि त्यसपछि मेनली अरू बाहिरबाट आएको एक्सपर्टले चाहिँ स्पिच दिने खालको, प्रेजेन्टेसन गर्ने खालको भन्दा विद्यालयभित्रै अब एजुकेटरले चाहिँ उहाँलाई प्रश्नको माध्यमबाट र शिक्षकलाई पनि प्रश्न गर्न सिकाएर उहाँले समस्यालाई कोट्याउन अथवा समस्यालाई चाहिँ उजागर गर्न चाहिँ सघाउनु हुँदो रहेछ। अनि हामीलाई के लाग्यो भने त्यसो भए त्यो त राम्रो कुरा हो, बाहिर लानु पनि नपर्ने, शिक्षकलाई चाहिँ बिदामा लैजानु पनि नपर्ने, अनि दिनभरि चाहिँ थुप्रै मान्छेहरूलाई हलमा राखेर भाषण पनि गर्नु नपर्ने, तर शिक्षकले चाहिँ आफ्नो समस्या आफै समाधान गर्ने खालको भन्दाखेरि प्रश्न के उठ्छ कहिलेकाहीँ हामीले कुराहरू गर्दाखेरि यो त एक्सन रिसर्च जस्तो रहेछ भन्ने हुन्छ, तर एक्सन रिसर्चभन्दा फरक छ यसमा। किनभने यो research as such, research per se होइन, यो रिसर्चको केही कुराहरू तरिकाहरू लिने, तर रिसर्चको जस्तो डकुमेन्टेसन, पब्लिकेसन त्यतापट्टि चाहिँ नजाने। आफ्नो शिक्षकले आफ्नो समस्या केलाउनको लागि चाहिने रिसर्चका तरिकाहरू जस्तो अन्तर्वार्ता हुनसक्छ, अब्जर्भेसन हुनसक्छ, त्यो गर्ने खालको तरिका रहेछ। अनि हामीले ल गर्ने भन्यौँ। त्यसपछि हामीलाई डाक्टर गङ्गा र मलाई चाहिँ यो सिक्नको लागि एकचोटि केम्ब्रिज बोलाउनु भयो उहाँले र हामी गयौँ र सिकेर आइसकेपछि हामीले ललितपुरका चारवटा विद्यालय, तिनवटा चाहिँ पब्लिक स्कुल सार्वजनिक विद्यालयमा र एउटा चाहिँ प्राइभेट स्कुलमा चाहिँ हामीले यसलाई पाइलटिङ गऱ्यौँ। अब पाइलटिङको मोडालिटी कस्तो रह्यो भन्दाखेरि हामी त्यहाँ हरेक विद्यालयमा पहिलो दिन जाँदाखेरि चाहिँ यो के हो, कसो हो, हामीले के आशा गर्छौँ, तपाईँले हामीसँगबाट के आशा गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले राख्यौँ। अनि एग्री भइसकेपछि काठमाडौँ युनिभर्सिटी र स्कुलको बिचमा चाहिँ एग्रिमेन्ट भयो र हामीले काम थाल्यौँ। पहिलो दिन हामी गयौँ अनि शिक्षकहरूलाई हामीले यो सिटिआर मोडेल भनौँ न एप्रोचको बारेमा कुराकानी गरिसकेपछि यसको एउटा आवश्यकता के हुन्छ भने शिक्षकहरूले एक्लै काम गर्नुहुन्न, उहाँले समूहमा काम गर्नुहुन्छ। कुनै समस्या छलफल गर्न पनि समूहमै काम गर्नुपर्छ। 6-6 जनाको ग्रुपमा हामीले चाहिँ राख्यौँ र हामीले भन्यौँ तपाईँहरूका कक्षामा पेडागोजिकल समस्याहरू के छन् त? अनि उहाँले विभिन्न समस्याहरू ल्याउनु भयो। विद्यार्थीहरूको रुचि नहुनु, विद्यार्थीहरूको हाजिरी कम हुनु, विद्यार्थीहरूले होमवर्क चाहिँ अरूको सारेर ल्याउनु, विद्यार्थीहरूले टाइम म्यानेजमेन्ट गर्न नसक्नु, विद्यार्थीहरूले चाहिँ असाइनमेन्टहरू गर्दाखेरि जुन क्वालिटीको बुझाउनु पर्ने हो त्यो चाहिँ गर्न नसक्नु, अथवा सानो विद्यार्थीहरूले एक क्लास दुई क्लासको विद्यार्थीले चाहिँ बोल्न सकेका कुरा चाहिँ लेख्न नसक्नु, आफ्नो विचारहरू शिक्षकमा प्रस्तुत गर्न नसक्नु, थुप्रै कुराहरू चाहिँ उहाँले ल्याउनु भयो। अब यसमा मैले एउटा समूहको कुराकानी गर्न चाहन्छु। एउटा समूहले के गर्नुभयो भने हाम्रोमा त विद्यार्थीहरूले होमवर्क सारेर ल्याउनुहुन्छ। अनि यो मोडेलमा के हुन्छ भने यदि कुनै समस्या टिचरहरूले निकाल्नुहुन्छ भने त्यसको हामी प्रमाण खोज्छौँ भनेर उहाँले प्रमाण दिनुपर्ने हुन्छ। त्यो हो कसरी, तपाईँलाई लाग्या हो कि साँच्चै हो त भन्दा अब त्यसलाई साँच्चै हो भन्नको लागि चाहिँ उहाँले प्रमाण ल्याउनु पर्ने हुन्छ। अनि हामीले सोध्यौँ तपाईँलाई कसरी थाहा छ त? होइन, हामीलाई थाहा छ, किनभने उहाँले सारेर ल्याएको हो, एउटै छ उत्तर। कतिजनाले कसको सारेछन् थाहा छ? त्यो त थाहा छैन। कसले सुरुमा लेखेको त्यो पनि थाहा छैन। सोध्नुपर्छ, खोज्नुपर्छ। किन सार्छन् थाहा छ? खै यिनीहरू अल्छी छन्, के छन्, के होला? त्यसैले के भयो भन्दाखेरि शिक्षकहरूलाई होमवर्क सारेर ल्याउँछन् भन्ने कुरो थाहा छ, तर त्यस पछाडिका कुराहरू चाहिँ थाहा छैन। भनेपछि के गर्ने भन्दा उहाँहरूले ओहो थाहा पाउनुपर्छ भन्नुभयो। त्यसपछि कसरी थाहा पाउने? अनि उहाँहरूले नै आफै भन्नुभयो विद्यार्थीलाई सोध्नु पर्यो, यो कुराहरू अलिकति फकाएर ल्याउनु पर्यो, होइन बाबुआमासँग पनि जानुपर्छ, उहाँहरूले भन्न सक्नुहुन्छ। त्यसपछि यो सबै विषयमा एउटै हो, उस्तै उस्तै छ कि समस्या फरक विषयमा फरक छ, जस्तो नेपालीमा सजिलो हो कि अङ्ग्रेजीमा गाह्रो हो कि म्याथमा गाह्रो हो कि, त्यो सोध्नुपर्छ इत्यादि कुरा भइसकेपछि त्यसै ल भन्नुहोस् न त कसरी गर्नुहुन्छ? हामीलाई 2 हप्ता चाहिन्छ, हामीले चाहिँ विद्यार्थीसँग पनि बस्छौँ अनि पेरेन्ट्ससँग पनि बस्छौँ, त्यसपछि हामी साथीहरू पनि कुराकानी गर्छौँ, अनि त्यसपछि हाम्रो क्लासमा पनि गएर एकजनाको क्लासमा अर्को साथी गएर त्यो क्लास अवलोकन गरेर पनि हामी हेर्छौँ, त्यसपछि हामीलाई थाहा लाग्छ भन्नुभयो। ल 15 दिन तपाईँहरूलाई समय भनेर हामी चाहिँ निस्क्यौँ। अनि 15 दिनपछि हामी गयौँ। अनि 15 दिनपछि जाँदा उहाँहरूसँग चाहिँ प्रशस्त डेटाहरू लिएर आउनु भएको छ। अनि त्यसपछि उहाँहरू कतिले चाहिँ पेरेन्ट्ससँग भेट्नुभएछ, कतिले विद्यार्थीसँग बस्नुभएछ, कतिले चाहिँ आफू आफूमा चाहिँ एकले अर्काको विषयमा कति भनेर चाहिँ कम्पेयर पनि गर्नुभएछ। त्यहाँ के भेटियो भन्दाखेरि हो रहेछ, सबै विद्यार्थीहरूले सार्दा रहेछन्। सबैले भनेको दुई तिनजनाले चाहिँ लेख्छन् आफ्नो किसिमले, अरूले सार्छन्। अनि त्यो सार्दा कसको सार्छन् भन्दा कि त त्यो एक दुईजना राम्रो लेख्ने साथीहरूको सार्दा रहेछन्, उनीहरूको पनि के भेटियो भने युट्युबबाट सारेको भेटियो। युट्युबबाट सारेको त्यही आन्सर अरूले सारे भन्ने कुरा चाहिँ महसुसको दोस्रो सह चाहिँ मोटो लेखेको रहेछ युट्युबमा, सबैमा त्यही मोटो सह नै भएर गएको रहेछ भनेपछि त प्रमाण भेटियो। अनि भेटिसकेपछि अब जे होस् त्यहाँ चाहिँ छलफल के भयो भने विद्यार्थीले होमवर्क सार्छन्, यो चाहिँ ठुलो समस्या हो, उनीहरूलाई वास्तवमा आफूले लेखेको आफूलाई केही पनि थाहा छैन। त्यसो भए के गर्ने त, होइन यो किन सार्छन् थाहा पाउनु पर्यो भनेर भनिसकेपछि ल फेरि अर्को 15 दिन भन्ने कुरा आयो। अनि उहाँहरूले 15 दिनमा चाहिँ पत्ता लगाउनु भएछ र आउनुभयो विद्यालयमा। हामी जाँदाखेरि आउनुभयो, मिटिङमा बस्यौँ। अनि कारण चाहिँ शिक्षकसँग पनि इङ्गित भए, परिवारसँग पनि देखिए, त्यसपछि आएर विद्यालयको सिस्टमसँग पनि देखियो। विद्यालयले होमवर्क गराउनै पर्छ भन्ने, शिक्षकले होमवर्क नल्याए अब सजाय दिने, गाली गर्ने, हैन, उठाउने, के गर्ने भइसकेपछि र गाली नखानको लागि र अरू साथीको अगाडि होमवर्क नगरेको नदेखिनको लागि उनीहरूले सार्दा रहेछन्। कसरी सार्दा रहेछन् भने एकजनाले युट्युबको निकाल्यो, अनि त्यसपछि आफूले सार्यो, फोटो खिच्यो, मेसेन्जरबाट पठाइदियो, उनीहरूले त्यही सारे, त्यही लिएर आए, बुझाए। अनि त्यसपछि शिक्षकले चाहिँ होमवर्क गर्यो भनेपछि सकियो, उहाँहरूले चाहिँ आफ्नो ज्यान जोगाएको अवस्था देखियो। सिकाइ त भएन। अब त्यसपछि छलफल के भयो त भन्दाखेरि अब के गर्ने त भन्दा अब त यसमा हामीले केही गर्नुपर्छ, ल के गर्नुपर्छ। अनि उहाँहरूले विभिन्न कुराहरू छलफल गर्नुभयो। छलफल गरेर यस पछाडि चाहिँ उहाँहरूले कार्यक्रम बनाउनु भयो, हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर। अनि हामीले फेरि अर्को भेटमा चाहिँ उहाँहरूले गरेका कार्यक्रमहरू हामीले सुन्यौँ। यो मोडालिटीमा के हो भने बाहिरबाट आउने सहजकर्ताले, एजुकेटरले चाहिँ यसो गर्नुहोस् भनेर भनिँदैन, हामी भनेनौँ। हामीले के समस्या के हो, कसरी छ, यसको कारण के हो, यसको जरो कहाँ छ, यसलाई के गर्न सकिएला, तपाईँलाई के लाग्छ, त्यो प्रश्न गर्दै गर्दै जाने, उहाँहरूले प्रश्नको उत्तर खोज्दै खोज्दै जाँदाखेरि चाहिँ अन्त्यमा उहाँहरूको चाहिँ समस्याको समाधान गर्न सकिने अवस्था रहेछ। अनि उहाँहरूले बच्चाहरूसँग काउन्सिलिङ गर्न थाल्नुभयो, बच्चाको कारणहरू जहाँ जुन कारण भेटिएको छ त्यसलाई चाहिँ एड्रेस गर्न थाल्नुभयो। अब पहिलो कुरा त के भेटियो भने त्यो विद्यालयका विद्यार्थीहरूको धेरै जसोको चाहिँ घरको अवस्था ठिक रहेनछ, कतिको बाबुआमा हुनुहुन्न, कति चाहिँ त्यस्तै खालको पब्लिक होस्टेलमा बस्ने, जसको बाबुआमा हुनुहुन्छ उहाँ चाहिँ एकदमै बिजी अथवा चाहिँ होमवर्कको कुराहरू नबुझ्ने यदि इत्यादि रहेछन्। कतिकोमा चाहिँ रक्सीको समस्या बाबुआमामा त्यो रहेछ भनेपछि त परिवारबाट सहयोग हुने त्यहाँ देखिएन, लक्षण कम देखियो। त्यसो भए अरू के छ त भन्दाखेरि अब उनीहरूलाई चाहिँ नसार्नको लागि त आफैलाई गर्न लाउनु पर्यो। त्यसो भए कक्षामा गराउँ, होमवर्क नदिउँ, कक्षा कार्य दिउँ भनेर अनि शिक्षकहरूले सिकाएर कक्षा कार्य दिँदाखेरि धेरै विद्यार्थीहरूले त कका के के पनि राम्रोसँग नलेखेको अवस्था, बेसिक कन्सेप्ट पनि छैन, त्यसपछि आएर सामान्य लेखन पनि छैन। यो क्लास चाहिँ कक्षा 8 को कुराकानी थियो। भनेपछि अब के गर्ने भन्दा अब त्यो कक्षाका सबै साथीहरू ले बसेर अब हामीले त तलबाट लेखाउन थालौँ। अब त्यो कोर्स सकाउने, सिलेबस गर्ने भन्ने कुरा भएन, अब हामीले तलबाट उनीहरूलाई चाहिँ लेख्न सिकाउँ, बोल्न सिकाउँ, नजानेको कुरा चाहिँ व्यक्त गर्न सिकाउँ भनिसके सबै लाग्दाखेरि नेपालीमा 50मा पहिलो त्रैमासिक परीक्षामा 2 ल्याएको विद्यार्थीले अन्तिममा चाहिँ उहाँले 18 ल्याएर पास गर्नुभयो र अरू थुप्रै यस्ता यस्ता कुराहरू चाहिँ यहाँ देखिएका थिए। यो मैले भनेको चाहिँ एउटा मात्रै समस्या हो। अरू समस्याहरू मैले अघि भने जस्तै कुनै विद्यालयमा विद्यार्थीहरूको समय व्यवस्थापन गर्न एकदमै कमजोर, अनि त्यो ग्रुपले त्यही प्रोजेक्ट लिनुभयो। सब यसमा के हुन्छ भने समूहमा काम गरिन्छ, मेन थिम समस्या एउटै हुन्छ, तर शिक्षकहरूले आफ्नो आफ्नो क्लासमा चाहिँ आफ्नै आफ्नै खालका यो इन्टरभेन्सन तरिकाहरू, समाधानका तरिकाहरू पनि लगाउन सक्नुहुन्छ, कोही चाहिँ एउटै लगाउनुहुन्छ, त्यो उहाँहरूको डिसिजन हुन्छ। किनभने यो अप्रोचमा चाहिँ बाहिरको लादिने कुरा हुँदैन, त्यहाँ चाहिँ उहाँहरूलाई आफ्नो ठाउँमा आफ्नै धरातलमा केले काम गर्छ, किनभने त्यही दुईटा समूहमा पनि दुईटा क्लासमा पनि फरक फरक कुराहरू हुनसक्छ, दुईटा विद्यालयमा फरक फरक कुरा हुनसक्छ। भनिसकेपछि सबैभन्दा बढी आफ्नै सन्दर्भमा लगाएर शिक्षकहरूले आफ्नो सफलता पाउने, विद्यार्थीहरूको चाहिँ सिकाइ चाहिँ बढ्ने र विद्यालयको पनि अलिकति सुधार हुने चाहिँ यो मोडालिटी हामीले चाहिँ पाएका छौँ। अब यसमा मैले भने होमवर्क सार्ने कुरा एउटा आयो, समयको। अब यो समय कुरा गर्दा मलाई एउटा कुरा यहाँ के याद आयो भने त्यो समूहका शिक्षकहरूले हामीसँग चाहिँ यो कार्यक्रम सकिसकेपछि बसेर कुरा गर्दा तपाईँहरूलाई कस्तो लागिरहेछ, आफूलाई के सिकायो भन्दा त उहाँहरूले के भन्नु भने सर हामीले वास्तवमा विद्यार्थीलाई चाहिँ सुरु गऱ्यौँ समय व्यवस्थापन कसरी गर्ने भनेर, उहाँहरूले पनि विभिन्न खालको गरेर धेरै विद्यार्थीहरूले चाहिँ समय व्यवस्थापन गर्न सिक्नु भएको छ। तर मेरै राम्रो भयो, म आजकल समयमा उठ्छु, योगा गर्छु, त्यसपछि टाइम टेबल बनाउँछु, मैले चाहिँ पर सार्दिनँ भनेपछि म सुध्रेँ नि सर। यसको अर्थ के हो भने यो मोडेलमा चाहिँ अघि नाममा मैले भने जस्तै नि क्लोज टु रिसर्च प्रोफेसनल डेभलपमेन्ट भनेको यो टिचरको सेल्फ डेभलपमेन्ट हो, प्रोफेसनल डेभलपमेन्ट हो। भनेपछि यो तरिका चाहिँ दुईतिर गयो क्या। एकातिर चाहिँ शिक्षकले यो तरिका गर्दाखेरि आफ्नो समस्या आफैले बुझ्ने भनेपछि बाहिरबाट आएर यो गर यसले काम गर्छ भनेको होइन कि मैले यो समस्या देखेँ त्यसैले मैले यो खोजेको छु, यसले काम गर्ला भनेर गर्दाखेरि त अनि मैले काम गरेँ भने मेरै हो, जिम्मेवारी मेरै हो, ओनरसिप मेरै हुन्छ, भएन भने म फेरि ट्राई गर्छु भनिसकेपछि शिक्षकको पेसागत विकास हुन्छ। हामीले पछि रिसर्च गऱ्यौँ, उहाँ साथीहरूसँग बसेर उहाँहरूलाई सोध्यौँ। हामीले सोद्धाखेरि चाहिँ सबैभन्दा राम्रो कुरा उहाँहरू एटिच्युड हैन, आफ्नो हुन्छ नि दृष्टिकोण विद्यार्थीप्रति। विद्यार्थीले पढ्दैनन्, मोबाइल खेल्छन्, यो छन्, अल्छी छन्, के छन्, केमा लाग्छन् भन्ने कुरो होइन कि मेरै अभ्यासमा पनि समस्या छ, सिकायो भने सिकाउन सकिन्छ। अनि यसको लागि चाहिँ समस्या पत्ता लगाउनु पर्ने हुन्छ, उहाँले बुझ्नुभयो। अनि यो कुरा अब अघि सुरु मैले जुन भनेको थिएँ नि, एकचोटि गरेपछि फेरि अर्कोचोटि नरहने, हराउने भनेको थिएँ नि। अनि यो सेसन त्यो एउटा सेसनमा एउटा वर्षमा त्यो कार्यक्रम भएको थियो। अनि पोहोर सालको वैशाख पछाडि हामीले गएर सोद्धाखेरि अहिले के छ भनेको त धेरैजसो समूहहरूले चाहिँ हामीले त्यो सिकेको कुरा अहिले नयाँ कार्यक्रममा हालेका छ। यतिखेर भनिएको थिएन, विद्यालयले पनि भनेको थिएन, तर उहाँहरूले आफै चाहिँ नयाँ वर्षको शैक्षिक कार्यक्रममा योजनामा चाहिँ उहाँहरूले आफूले सिकेको यो क्लोज टु रिसर्च प्रोफेसनल डेभलपमेन्ट CTR को एलिमेन्टहरू प्लानमा राख्नु भएको रहेछ र खुसी लाग्यो त्यो देख्दाखेरि। त्यसैले अब हामीले रिसोर्सहरू कम लगाएको रिसोर्सको चाहिँ फाइदा चाहिँ इम्प्याक्ट चाहिँ तत्काल हराउने अथवा लङ टर्ममा हराउने कुरालाई हेर्दाखेरि यो मोडेल चाहिँ, मोडेल नभनौँ, यो अप्रोच चाहिँ वास्तवमा नेपालको अवस्थामा राम्रो छ। किनभने हाम्रा विद्यालयहरूका आफ्ना आफ्ना समस्या छन्। हामीले हिमालका विद्यालयमा कसरी गर्ने भन्ने कुरा चाहिँ पहाडमा मिल्दैन, पहाडको चाहिँ पहाडभित्रै पनि गाउँ र सहरमा मिल्दैन, सहर पनि काठमाडौँ र अरू सहरमा नमिल्न सक्छ, त्यसपछि यहाँका कुराहरू तराईमा नमिल्न सक्छ। भनेपछि हरेक विद्यालयले, हरेक कक्षाको हरेक शिक्षकले आफ्नो समस्या आफ्नै किसिमले देख्ने र आफ्नै किसिमले समाधान गर्ने चाहिँ एकदमै के भन्ने सान्दर्भिक छ। र मैले अघि फेरि एउटा इन्डिकेसन के गरेको छु भने खर्चको पनि कुरा हुन्छ, ट्राभल गर्ने, शिक्षक चाहिँ उसमा जाने, के अरे बिदामा जाने, यसमा त्यो पनि परेन। आफ्नो कक्षा भइरहेको कक्षामा अब फरक एङ्गलले हेरेर अनि त्यसलाई चाहिँ समाधान गर्ने, सम्बोधन गर्ने कुरा हो। यो चाहिँ हामीले सफलतापूर्वक चाहिँ पाइलट गरेका छौँ। र अब हामीले त्यो पाइलटिङ गर्दाखेरि नितान्त स्वयंसेवी रूपमा हामीले सबै बिना खर्च बिना बजेट हामीले गऱ्यौँ। अनि अब यसलाई चाहिँ अरू विद्यालयमा हामीले जब खबर गऱ्यौँ, 3वटा विद्यालयहरूले हामीसँग मौखिक रूपमा चाहिँ एग्री गरिसक्नु भएको छ अब कन्टिन्यू गर्ने। त्यसपछि यी विद्यालयहरू चाहिँ काठमाडौँकै छन्। दाङको 7वटा विद्यालय हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँहरूसँग पनि छलफल पछाडि हामी अगाडि जाने प्लानमा छौँ। र त्यसपछि एउटा विद्यालयले, धुलीखेलको विद्यालयले चाहिँ कुराकानी गरेको छ। भन्दाखेरि यसलाई चाहिँ बाई गर्ने भनौँ न, आफूले यसलाई चाहिँ लिने भइरहेको छ। हामीले अब यो लन्च गरेको कुराहरू सेयर गर्दैछौँ र हामीले रिपोर्टहरू पनि सेयर गर्दैछौँ। अनि रिपोर्ट चाहिँ PDF को रूपमा अनलाइनमा आउँछ। अनि साथीहरूले पढिसकेपछि हामीलाई आशा छ यसले चाहिँ हामीलाई डिसेमिनेसन गर्न यो खबर पुगिसकेपछि र यसलाई अझै फैलाउनको लागि चाहिँ हामीलाई अपर्च्युनिटीहरू आउनेछन् भन्ने मलाई आशा लागेको छ।